नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। करिब 7 अङ्कले बढ्यो सेयर बजार, कारोबार रकम 3 अर्ब पनि पुगेन। बिस्तारै बजारले खरिद गर्ने मौका दिने विज्ञको प्रतिक्रिया। प्राविधिक विश्लेषक भन्छन् केही समय कुरेकै राम्रो। नेप्सेमा आइपिओको बाढी आउँदै जलविद्युत, सिमेन्ट, होटलदेखि माइक्रो फाइनेन्ससम्म दर्जनौं कम्पनी पाइपलाइनमा। केही कम्पनीले 1 अर्बभन्दा बढीको सेयर निष्कासन गर्ने तयारी गर्दै। नियम उल्लङ्घन गरेपछि बिमा कम्पनी र पुनर्बिमा दलाल कारबाहीमा, सालिकोलाई 2 लाख र लर्ड बुद्धलाई 5,000 जरिवाना। र सरकारी बैङ्कका सञ्चालकलाई राजीनामाको दबाब, धमाधम छाड्न थाले पद। राष्ट्र बैङ्कको नेतृत्वमाथि पनि नैतिक दबाब बढेको चर्चा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेप्से परिसूचक बिहिबार सामान्य अङ्कले बढेर बन्द भए पनि प्राविधिक रूपमा बजार अझै कमजोर संरचनामै देखिएको छ। डे चार्टमा लोअर हाई लोअर लोको ट्रेन्ड कायम रहेकाले बजारमा बिक्री दबाब पूर्ण रूपमा हटिसकेको छैन भनेर विश्लेषकले बताइरहेका छन्। आज बनेको क्यान्डलले बजारमा अनिर्णयको अवस्था देखाएको छ भने कारोबार रकम घटेकाले लगानीकर्ताको आत्मविश्वास अझै कमजोर देखिएको छ। प्राविधिक रूपमा 2728 बिन्दु तत्कालीन अवरोध र 2669 बिन्दु महत्त्वपूर्ण सपोर्टको रूपमा देखिएको छ। एक report.
Nepal stock exchange NEPSE परिसूचक बिहिबार सामान्य अङ्कले बढेर बन्द भएको छ। अघिल्लो कारोबारको दिन घटेको बजार यस दिन पुनः हरियालीमा फर्किए पनि कारोबार रकम घटेकाले लगानीकर्ताको आत्मविश्वास अझै पूर्ण रूपमा फर्किन नसकेको संकेत देखिएको छ। नेप्से परिसूचक 6.94 अङ्कले बढेर 2718.16 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.95 अङ्कले उकालो लाग्दा फ्लोट इन्डेक्स 0.30 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.22 अङ्कले वृद्धि भएको छ। बजार सामान्य रूपमा सुधारिए पनि वृद्धिदर सीमित रहेकाले बजार अझै स्पष्ट दिशाको खोजीमा रहेको विश्लेषकहरू बताउँछन्। बजार बढे पनि कारोबार रकममा भने गिरावट देखिएको छ। बुधबार 3 अर्ब 19 करोड रुपियाँभन्दा बढीको कारोबार भएको बजारमा बिहिबार 2 अर्ब 93 करोड 19 लाख रुपियाँमा सीमित भएको छ। 334 कम्पनीका 66 लाखभन्दा बढी कित्ता सेयर 45,000 भन्दा बढी पटक किनबेच भएका छन्। कारोबार रकम लगातार घट्दै जानुले बजारमा ठूला लगानीकर्ताको सक्रियता अझै कमजोर रहेको संकेत गरेको छ। उपसमूहगत रूपमा हेर्दा 13 मध्ये 8 उपसमूह हरियो बनेका छन् भने 5 उपसमूह घटेका छन्। व्यापार उपसमूह सर्वाधिक 1.57% बढेको छ। बैंकिङ बाहेक केही चयनित क्षेत्रमा खरिद चाप देखिए पनि वित्त, लगानी, उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र निर्जीवन बीमा समूहमा भने सामान्य दबाव कायम रह्यो। यस दिन स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 12.19% बढेको छ। बजारमा सीमित कम्पनीमा तीव्र खरिद चाप देखिएको भए पनि अधिकांश कम्पनीको वृद्धि दर 4.5% भन्दा तल नै सीमित रह्यो। अर्कोतर्फ फरवार्ड माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै 13.24% घटेको छ भने अप्पर लोहोरे खोला जलविद्युत कम्पनीको मूल्य पनि 9% भन्दा बढीले ओह्रालो लागेको छ। यसले बजारमा अझै उच्च अस्थिरता कायम रहेको देखिएको छ। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट शीर्ष स्थानमा रह्यो। कम्पनीको 17 करोड 68 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। त्यस्तै रिलायन्स स्पिनिङ मिल्सको करिब 14 करोड 50 लाख रुपियाँ तथा नेसनल हाइड्रो पावरको 14 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। विश्लेषकहरूका अनुसार बजारमा अहिले पनि स्पष्ट ट्रेन्ड बनेको देखिँदैन। परिसूचक सामान्य रूपमा उकालो लागे पनि कारोबार रकम घटिरहनु र सीमित कम्पनीमा मात्र लगानीकर्ता आकर्षित हुनु बजार अझै पर्ख र हेरको अवस्थामै रहेको संकेत मानिएको छ। नेप्से परिसूचक बिहिबार सामान्य अङ्कले बढेर बन्द भए पनि प्राविधिक सङ्केतहरूले बजार अझै पूर्ण रूपमा बलियो भइ नसकेको देखाएका छन्। डे चार्टमा प्रयोग गरिएका विभिन्न प्राइस एक्सन संरचना, सपोर्ट रेसिस्टेन्स लेभल र ट्रेन्ड लाइनहरूले बजार अहिले पनि दबावमै रहेको संकेत गरेका हुन्। आज बजार 2711 बिन्दु आसपास बन्द भएको छ। दिनभर बजारले माथि जाने प्रयास गरे पनि अन्तिम समयमा बिक्री दबाव देखिँदा ठूलो सुधार कायम राख्न सकेन। चार्टमा बनेको आजको क्यान्डल सानो बढी सहितको अनिर्णय प्रकारको क्यान्डल जस्तै देखिन्छ, जसले बजारमा खरिदकर्ता र बिक्रीकर्ता बीच स्पष्ट नियन्त्रण स्थापित नभएको संकेत गर्छ। माथिल्लो भागमा बनेको विकले माथिल्लो क्षेत्रमा अझै बिक्री चाप सक्रिय रहेको देखाएको छ। चार्ट अनुसार बजार अहिले पनि लोअर हाई र लोअर लोको संरचनामै चलिरहेको छ। पछिल्लो समय बनेको उच्च बिन्दुबाट बजार क्रमशः तल झर्दै गएको छ र प्रत्येक कमजोर बन्दै गएको संकेत देखिन्छ। विशेष गरी माथिबाट झर्दै आएको डाउन ट्रेन्ड लाइन अझै ब्रेक हुन नसक्नु बजारका लागि कमजोर पक्ष मानिएको छ। प्राविधिक रूपमा अहिले 2728 बिन्दु आसपासको क्षेत्र तत्कालीन रेसिस्टेन्टका रूपमा देखिएको छ। बजारले यो क्षेत्रलाई बलियो भोल्युमसहित पार गर्न सके मात्र छोटो अवधिमा केही सकारात्मक गति आउन सक्ने विश्लेषण गरिएको छ। त्यसपछि 2788 र 2879 क्षेत्र थप महत्त्वपूर्ण अवरोधका रूपमा देखिएका छन्। यता तलतर्फ 2669 क्षेत्रलाई चार्टले बलियो सपोर्टका रूपमा देखाएको छ। यो क्षेत्रभन्दा तल बजार झरेमा 2608 र 2568 क्षेत्रसम्म दबाब बढ्न सक्ने सम्भावना देखिन्छ। चार्टमा बनाइएको अपट्रेन्ड सपोर्ट लाइन पनि अहिले परीक्षणको अवस्थामा रहेको देखिन्छ। यदि यो ट्रेन्ड लाइन कमजोर भयो भने बजारमा फेरि बिक्री दबाब बढ्न सक्ने संकेत प्राविधिक विश्लेषकहरूले गरेका छन्। भोल्युमतर्फ हेर्दा कारोबार रकम लगातार घट्दो क्रममा देखिएको छ। बजार बढेका दिनमा समेत कारोबार रकम बलियो रूपमा नबढ्नु लगानीकर्तामा अझै पूर्ण आत्मविश्वास नफर्किएको संकेत मानिएको छ। विशेष गरी ठूला लगानीकर्ता अझै पर्ख र हेरको रणनीतिमा देखिएका छन्। चार्टमा देखिएको चेन्ज अफ क्यारेक्टर र ब्रेक अफ स्ट्रक्चर संकेतहरूले केही समय अघि बजारले सकारात्मक संरचना बनाउने प्रयास गरेको देखिए पनि त्यसलाई निरन्तरता दिन नसकेको अवस्था देखाउँछन्। पछिल्लो गिरावटपछि बजार फेरि कमजोर संरचनातर्फ फर्किएको संकेत मिलेको छ। समग्रमा हेर्दा नेप्से अहिले निर्णायक मोडमा रहेको देखिन्छ। बजारले 2728 माथि टिकेर बलियो भोल्युमसहित अघि बढे छोटो अवधिमा सुधारको सम्भावना रहन्छ, तर सपोर्ट क्षेत्र कमजोर भए बजार फेरि करेक्सनतर्फ जान सक्ने जोखिम अझै कायम रहेको प्राविधिक विश्लेषणले देखाएको छ।
नेपाल धितोपत्र बजारमा आगामी दिनमा प्राथमिक सेयर आइपिओको ठूलो लहर आउने संकेत देखिएको छ। नेपाल धितोपत्र बोर्डको सार्वजनिक विवरण अनुसार जलविद्युत उत्पादनमूलक होटल तथा पर्यटन लगानी र लघुवित्त क्षेत्रका दर्जनौं कम्पनीहरू आइपिओ निष्कासनको तयारीमा छन्। लोअर हिग्वा, सुपर मकालु, मयूर खोला, पञ्चकन्या, हिम पर्वत र काली गण्डकी लगायत जलविद्युत कम्पनीले सर्वसाधारणमा सेयर निष्कासन गर्ने प्रक्रिया अघि बढाएका छन्। केही कम्पनीले 1 अर्ब रुपियाँभन्दा बढीको आइपिओ जारी गर्ने तयारी गरिरहेको बताइएको छ। ऊर्जा क्षेत्रमा लगानीकर्ताको आकर्षण बढिरहेका बेला यी कम्पनीहरूको प्रवेशलाई बजारले चासोका साथ हेरिरहेको छ। उत्पादनमूलक क्षेत्रबाट पनि ठूला उद्योगहरू पुँजी बजार प्रवेशको तयारीमा छन्। Jagadamba steel, Sarvottam cement, Maruti cement, Reliance spinning, Shivam holdings, त्यसैगरी गोदावरी स्टिल र हिमालयन डिस्टिलरी लगायत कम्पनीहरूले आइपिओ ल्याउने प्रक्रिया अघि बढाइसकेका थिए। लामो समयदेखि उत्पादनमूलक क्षेत्रका ठूला कम्पनीहरू बजारमा आउनुपर्ने माग भइरहेका बेला अब ती कम्पनीहरूको सहभागिताले बजारको स्वरूप नै बदलिन सक्ने विश्लेषण हुन थालेको छ। तर एक तहमा बजारमा सप्लाई बढ्ने र पैसा बाहिरिने खतरा रहेको भनेर चिन्ता पनि व्यक्त भइरहेको छ। होटल तथा पर्यटन क्षेत्रमा पनि आइपिओको तयारी सक्रिय रूपमा अघि बढेको देखिन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल बीमा प्राधिकरणले नियामकीय निर्देशन उल्लङ्घन गर्ने एक बीमा कम्पनी र एक पुनर्बिमा दलालमाथि नगद जरिवाना गरेको छ। प्राधिकरणले बीमा ऐन 2079 अन्तर्गत कारबाही गर्दै Sagarmatha Lumbini insurance company limited Saliko र लर्ड बुद्ध इन्सुरेन्स ब्रोकिङलाई जरिवाना गर्ने निर्णय गरेको हो। प्राधिकरणद्वारा जारी सूचना अनुसार सगरमाथा लुम्बिनी इन्सुरेन्सले सम्पत्ति बीमा निर्देशिका 2080 को दफा 25 को उपदफा 2 विपरीत कार्य गरेको पाइएपछि कारबाही गरिएको हो। उक्त कसुरमा बीमा ऐन 2079 को दफा 138 उपदफा 4 को खण्ड क बमोजिम कम्पनीलाई 2 लाख रुपियाँ जरिवाना गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यो सालिको पहिलो गल्ती भएकाले ऐन अनुसार न्यूनतम जरिवाना मात्र गरिएको हो। यद्यपि नियामकीय व्यवस्था उल्लङ्घनप्रति प्राधिकरण अब थप कडाइका साथ प्रस्तुत हुने सङ्केत देखिएको छ। त्यसैगरी लर्ड बुद्ध इन्सुरेन्स ब्रोकिङले पुनर्बिमा दलाल सम्बन्धी निर्देशिका 2078 को दफा 15 को उपदफा 1 र 2 अनुसार पालना गर्नुपर्ने प्रावधान उल्लङ्घन गरेको पाइएको छ। सोही आधारमा प्राधिकरणले बीमा ऐन 2079 को दफा 138 उपदफा 6 को खण्ड क अनुसार कम्पनीलाई 5000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको हो। नेपाल बीमा प्राधिकरणले 2083 वैशाख 15 गते बसेको बैठकबाट उक्त निर्णय गरेको जनाएको छ। पछिल्लो समय बीमा क्षेत्रमा नियामकीय अनुशासन कायम गर्न प्राधिकरण सक्रिय रूपमा अघि बढेको देखिन्छ। बजारमा पारदर्शिता र उत्तरदायित्व कायम गर्न निर्देशन उल्लङ्घन गर्ने संस्थामाथि कारबाही प्रक्रिया तीव्र बनाइएको सङ्केत समेत यस निर्णयले दिएको छ। सरकारले राजनीतिक नियुक्ति लिएका पदाधिकारी हटाउने नीति अघि बढाएसँगै सरकारी स्वामित्वका बैंकहरूमा समेत त्यसको प्रभाव देखिन थालेको छ। राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक र कृषि विकास बैंकका सञ्चालकहरूलाई पदबाट मार्ग प्रशस्त गर्न मौखिक निर्देशन दिएको स्रोतले जनाएको छ। त्यसपछि ती बैंकका सञ्चालकहरूले धमाधम राजीनामा दिन थालेका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार बुधबार साँझसम्म तीनवटै बैंकका सञ्चालकहरूलाई राजीनामा बुझाउन स्पष्ट सन्देश पठाइएको थियो। सरकारी बैंकका सञ्चालकहरूले अर्थ मन्त्रालय अन्तर्गत वित्तीय समन्वय महाशाखामा राजीनामा बुझाउनु पर्ने व्यवस्था छ। बिहिबार दिउँसोसम्म राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकका अधिकांश सञ्चालकहरूले राजीनामा बुझाइसकेको तथा नेपाल बैंकका सञ्चालकहरूको पनि राजीनामा आउने क्रम जारी रहेको जनाइएको छ। यो समाचार तयार पार्दासम्म सञ्चालकहरूले धमाधम राजीनामा बुझाएको बुझिएको छ। सरकारले हाल जारी गरेको सार्वजनिक पदाधिकारीको पद मुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 मार्फत विभिन्न सार्वजनिक निकायमा राजनीतिक आधारमा नियुक्त भएका पदाधिकारी हटाउने प्रक्रिया अघि बढाएको थियो। सोही नीतिअनुसार सरकारी बैंकहरूमा पनि पुनर्संरचना थालिएको बुझिएको छ। तीनवटै बैंकको सञ्चालक समितिमा अर्थ मन्त्रालयका सहसचिवहरू समेत प्रतिनिधिका रूपमा सहभागी छन्। राष्ट्रिय वाणिज्य बैंकका सञ्चालक थानप्रसाद पङ्गेनी अवकाशमा गइसकेका छन् भने नेपाल बैंकका सञ्चालक महेश भट्टराई र कृषि विकास बैंकका सञ्चालक सेवन्त पोखरेलको सरुवा भइसकेको छ। अघिल्लो सरकारले राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा देव कुमार ढकाल, कृषि विकास बैंकको अध्यक्षमा डिमप्रसाद पौडेल तथा नेपाल बैंकको अध्यक्षमा दिल्लीराज शर्मालाई नियुक्त गरेको थियो। अहिले ती नियुक्तिहरू पनि पुनरावलोकनको दायरामा पर्न सक्ने चर्चा सुरु भएको छ। यता सरकारी नियुक्ति लिएका पदाधिकारीहरू हटाउने सरकारको कदमले नेपाल राष्ट्र बैंकको नेतृत्वमाथि पनि नैतिक दबाब बढेको विश्लेषण हुन थालेको छ। गभर्नर नियुक्ति प्रक्रियामै विगतदेखि राजनीतिक प्रभावको चर्चा हुँदै आएको अवस्थामा अहिलेको कदमले राष्ट्र बैंकभित्र पनि थप बहस र दबाब सृजना गरेको जानकार बताउँछन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। करिब 7 अङ्कले बढ्यो सेयर बजार, कारोबार रकम 3 अर्ब पनि पुगेन। बिस्तारै बजारले खरिद गर्ने मौका दिने विज्ञको प्रतिक्रिया। प्राविधिक विश्लेषक भन्छन् केही समय कुरेकै राम्रो। नेप्सेमा आइपिओको बाढी आउँदै जलविद्युत, सिमेन्ट, होटलदेखि माइक्रो फाइनेन्ससम्म दर्जनौं कम्पनी पाइपलाइनमा। केही कम्पनीले 1 अर्बभन्दा बढीको सेयर निष्कासन गर्ने तयारी गर्दै। नियम उल्लङ्घन गरेपछि बीमा कम्पनी र पुनर्बिमा दलाल कारबाहीमा सालिकोलाई 2 लाख र लडबुद्धलाई 5,000 जरिवाना। र सरकारी बैंकका सञ्चालकलाई राजीनामाको दबाब, धमाधम छाड्न थाले पद। राष्ट्र बैंकको नेतृत्वमाथि पनि नैतिक दबाब बढेको चर्चा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।